कुनै समयमा नेपालकै सबैभन्दा ठूलो सरकारी सिमेन्ट उद्योगका रूपमा स्थापना भएको उदयपुर सिमेन्ट उद्योग आजका मितिमा उत्पादन बन्द गरेर बसेको छ। एक समय देशकै उत्कृष्ट सिमेन्ट उत्पादन गर्ने यो उद्योग केही समयदेखि रुग्ण बन्दै अहिले उत्पादन बन्द गरेर कर्मचारीलाई हाजिरी मात्रै गराएर बसेको छ। सरकारले उचित व्यवस्थापन गर्न नसक्दा यस्तो अवस्था आएको भन्न धकाउनु पर्दैन। आजको भिडियोमा हामी यहाँहरूलाई बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योगको पछिल्लो दर्दनाक अवस्था बताउनेछौँ।
2033 सालमा हेटौँडा सिमेन्ट उद्योग स्थापना भएर केही समयमा नै उत्पादन सुरु गरेको भए तापनि त्यसले मात्र नेपालमा सिमेन्टको माग धान्ने अवस्था थिएन। विदेशबाट सिमेन्ट आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्न 2044 सालमा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उदयपुर सिमेन्ट उद्योग निर्माण गरिएको थियो।
उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 जलजलेको वन क्षेत्रमा अवस्थित छ उदयपुर सिमेन्ट उद्योग। सिमेन्ट उत्पादनका लागि आवश्यक पर्ने चुनढुङ्गा उदयपुरकै उत्तरी भेगको सुकौराबाट रोपवे मार्फत ढुवानी गर्ने गरिएको छ। कुनै समयमा नेपाली बजारमा एक छत्र राज गर्न सफल भएको यो सिमेन्ट उद्योग गुणस्तरको अर्को नाम थियो। गैंडाछाप नामले बिक्री गरिने यो सिमेन्टको नाम नै काफी थियो।
यति बेला यस उद्योगका कर्मचारीले सिमेन्ट उत्पादनमा च्याखे थाप्न कच्चा पदार्थ भने ल्याइरहेका छन्। कसैले सुरुमा नै रकम डिपोजिट गरेर सिमेन्टको माग राखेको खण्डमा केही बेर उद्योग चलाउने र रकम दामाशाहीले बाँडेर खाने कार्यमा भने सबै मजदुर तथा कर्मचारीको मिलेमतो हुँदै आएको देखिन्छ। प्रशासन प्रमुख गम्भीर बहादुर खत्रीका अनुसार अहिले सिमेन्ट उद्योगको सम्पूर्ण खातापाता बन्द छन्।
होइन, खाता बन्द त आइरन ओर 2000 मेट्रिक टन ढुवानीको लागि हामीले एग्रिमेन्ट गऱ्यौँ, त्यसमध्ये आयो सामान जति आयो त्यसको हामीले भुक्तान दिनुपर्ने बेलामा हामीले भुक्तान दिन सकिएन। अनि नसकेपछि उसले दाबी गर्यो होइन, दाबी गरेपछि हामी बिस्तारै दिन्छौँ, किस्ताबन्दीमा दिन्छौँ नि त। हामीले पैसा तिर्नु पर्ने पैसा त हामीले तिर्ने हो कि भन्ने कुरा विवादै रहेन, तर हामी किस्ताबन्दीमा दिन्छौँ। अहिले हामीसँग यतै सबै दिने पैसा छैन भन्दाखेरि ऊ चाहिँ अनि त्यही म त्यसले गरेर निर्णय ऊ गर्दै ऊ काठमाडौँ जिल्ला अदालतमा गएर पैसा भुक्तानी पाऊँ भनेर ऊ गयो। गएपछि अनि त्यसै काठमाडौँ जिल्लाले लेखेको पत्रको आधारमा खाता रोका भएको, वाणिज्यमा मात्रै लेख्यो पहिले उनीहरूले, अनि वाणिज्यले चाहिँ यो पैसा दिनै मिल्दैन भनेपछि अनि बाँकी अरू खाता उनीहरूले रोके। त्यो उप हामी त्यो तहसिलले गरेको निर्णय उप हामी काठमाडौँ जिल्ला अदालतमा गयौँ। काठमाडौँ जिल्ला अदालतले तहसिलले ठिकै खासै गल्ती काम गरेको होइन भन्ने खालको आदेश आएपछि हामी फेरि उच्चमा जान भनेर हामीले लिफा छोडिदिएर आएको छौँ। अब त्यसको लागि कति
कति भयो त्यो चाहिँ रोकिएको?
10/8 गते, 8 गते देखिन्छ, 8 गते हो, 10/8 परेर रोका भएको हो।
गुणस्तरीय र बिक्री वितरण राम्रो हुँदै गर्दा पनि उत्पादन बन्द गरेर बस्नुपर्ने अवस्था किन आयो लगायतका प्रश्न बोकेर हाम्रो टिम उदयपुर सिमेन्ट उद्योगभित्र प्रवेश गर्छ र यसका निमित्त महाप्रबन्धक महेश प्रसाद शाहलाई विभिन्न विषयमा जिज्ञासा राख्छ।
म अहिले निमित्त महाप्रबन्धक महेश प्रसाद शाह, उद्योगकै कार्यरत कर्मचारी, अहिले सिनियर मोस्ट। म अहिले फागुन 24 गतेदेखि निमित्तको कार्यभार सम्हालिरहेको छु। अनि अहिले उद्योगको हालको आर्थिक अवस्था कमजोर भएकोले हामीले कच्चा पदार्थहरूको व्यवस्थापन नगर्न सकेर पटक पटक प्लान्ट बन्द हुने, सञ्चालन हुने भइरहेको क्रम जारी छ। योभन्दा पहिले हामीले मङ्सिर 19 देखि फेरि हाम्रो प्लान्ट बन्द छ। बिचमा हामीले 10 दिन जति प्लान्ट सञ्चालन गरेका थियौँ र भएको सिमेन्ट स्टकहरू पनि सकेर अहिले बिक्री वितरण पनि हाम्रो अहिले बन्दको अवस्थामा छ।
अब सञ्चालनको प्रयास चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
सञ्चालनको लागि हामीले चालु खर्च हामीसँग अभाव भएकोले हामीले पटक पटक उद्योग मन्त्रालयलाई हामीले चालु खर्चको व्यवस्थापन गरिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। भनौँ न हरेक महिना लगभग हामीले अहिलेसम्म वैशाखदेखि लिएर अहिलेसम्ममा हामीले 7 पल्ट पत्राचार गरिसक्यौँ। अन्य स्रोतबाट पनि कुनै रकम हामीलाई ऋण दिन सकिँदैन भने पुँजीगत खर्चतर्फ आएको हामीलाई 16 करोडको ऋण रकम छ हामीलाई यहाँ भएका मेसिनरीहरूलाई मर्मत गर्नको लागि। त्यसमा हामीले लगभग 2 करोडको काम हामीले गरिसकेको छौँ। अर्को ठुलो भनेको 6 करोड हाम्रो किल सेल 20 मिटर किल सेल फेर्नको लागि पैसा आएको छ, त्यही अन्तर्गतमा छन्। जुन दुर्भाग्यवश दसैँको टाइममा हाम्रो चुडियामा दुर्घटना भएर त्यो सेल काम नलाग्ने गरी बिग्रिएको छ।
अब त्यो फेरि पुनः सप्लायरले त्यो सेल हामीसँग ल्याउन अहिले 3-4 महिना लाग्ने भएकोले उद्योग सञ्चालन गर्नको लागि त्यही 16 करोड रकममध्ये एक तिहाई कम्तीमा 5 करोड पनि हामीलाई चालुगत खर्चमा गरेर एकदम रेस्ट्रिक्ट गरेर खालि कच्चा पदार्थ कोइला र कोइला बोरा र डिजेलहरूको खर्चको लागि मात्रै भनेर हामीले पटक पटक सो रकमलाई रकमान्तर गर्दिन भनेर उद्योग मन्त्रालय तथा अर्थ मन्त्रालयमा पत्राचार गरेर हामीले त्यो मन्त्रालयमा पनि पटक पटक गएर भेट्दासम्म पनि आजको स्थितिसम्म हामीले त्यो रकम हामीले केही गर्नु पाउन सकेको छैनौँ। त्यो भएको खण्डमा अब पनि कम्तीमा हामीले 1500 जति कोइला खरिद गरेर हामीले प्लान्टलाई सञ्चालन गरिरहेको थियौँ। अब अहिले कोइला पनि हामीसँग छैन, कच्चा पदार्थ पनि छैनन्। त्यस्तै अब हाम्रा कर्मचारीहरूले विगत 4 महिनादेखि हामीले तलब पनि दिन सकेको अवस्था छैन भने कर्मचारीहरूका नागरिक लगानी कोष, सञ्चय कोष जुन हामीले काटेर तलब दिएका थियौँ त्यो पनि जम्मा नगरेको लगभग 2 वर्ष भइसकेको छ। हाम्रा लगभग 92 जना हाम्रा कर्मचारीहरू रिटायरमेन्ट भइसकेका छन्। उहाँहरूको दिनुपर्ने दायित्व लगभग 45 करोड पनि हामीले अहिलेसम्म दिन सकेको छैनौँ। त्यस्तै विभिन्न आपूर्तिकर्ताहरू कोइला, जिप्सम अनि अन्य मेसिनरीहरूका आपूर्तिकर्ताहरूको लगभग 65 करोड रुपियाँ हामीले दायित्व छ। नेपाल विद्युत प्राधिकरणको पनि हाम्रो लगभग 30 करोड जति हामीले तिर्नुपर्ने पैसा बाँकी नै छन्। त्यस्तै अर्थ मन्त्रालय, स्थानीय करहरू, स्थानीय सरकारलाई दिनुपर्ने हाम्रा रोयल्टीहरू, चुनढुङ्गाका रोयल्टीहरू पनि हामीले अहिलेसम्म कसैलाई दिन नसक्ने स्थितिमा आइपुगेको अहिलेको अवस्था छ।
त्यही अब उद्योगले त उत्पादन गरेर बिक्री गर्ने हो होइन, यत्रो सिमेन्ट उत्पादन गरेर बिक्री गर्दा पनि यस्तो चाहिँ अवस्था किन आयो त?
यो अब विगत हाम्रो यो 2 वर्षदेखिको स्थितिमा यो अहिले बिस्तारै हाम्रो सिमेन्ट प्रोडक्सन कम भएर हो। हाम्रो चालु खर्च बढ्दै गयो, त्यसपछि हाम्रा सिमेन्ट उत्पादन कम हुँदै गएकोले पनि पैसाको हामीले म्यानेजमेन्ट गर्न सकेनौँ।
अहिले उद्योग नचल्दाखेरि पनि उद्योगको मासिक खर्च चाहिँ कति छ?
कर्मचारीहरूलाई हामीले 1 करोड 22 लाख जति हामीले तलब दिनुपर्ने स्थिति छ। त्यस्तै हाम्रा सुरक्षाकर्मीहरू हाम्रा 59 जना छ, हामीले टेन्डरबाट लिएका छौँ, उनीहरूका 15 लाख जति त्यो हुन्छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणलाई उद्योग सञ्चालन नभए पनि हाम्रो डिमान्ड र हाम्रो लाइटिङ यता गरेर केही नभए पनि 30 लाख जति दिनुपर्ने स्थिति छ भने मोटामोटी 1.5 करोड जति त हाम्रो प्लान्ट बन्द हुँदा पनि हाम्रो दायित्व बढेको बढेछ।
अनि अहिले पछिल्लो समय चाहिँ त्यो खानी पनि नवीकरण नभएको भन्ने कुरा आइरहेछ नि।
खानी नवीकरण भनेको त हामीले खानीलाई चुनढुङ्गाको रोयल्टी दिन हाम्रो बाँकी छ, लगभग 88 लाख जति हामीले रोयल्टी दिनुपर्ने। त्यसपछि अब हाम्रो प्राइमरी क्रसरमा ढुङ्गा उत्खनन गर्ने ठाउँमा हामीले एउटा वेइङ ब्रिज पनि लगाइदिनु पर्ने। सोबारे पनि हामीले पत्राचार गरेर खानीलाई हाल हामीले आर्थिक स्थितिले गर्दाखेरि हामीले एकैचोटि पैसा दिन नमिल्ने, हामीले आंशिक रूपमा पैसा दिँदै गर्ने हो। तथा हाम्रो त्यो वेइङ ब्रिजको खासै जरुरत छैन, हाम्रो रोपवेबाट आउने भएकोले अलरेडी वेइङ भएर आउने भएकोले कति हामीले उत्खनन गर्यो त्यो हुने भएकोले त्यसलाई नगरिदिँदा पनि हुने हो भनेर हामीले पत्राचार गर्दा पनि उहाँहरूले त्यसलाई सकारात्मक नलिएर अहिले हामीलाई नवीकरण नगरिदिने भन्ने जस्तो जानकारी आइरहेको छ।
जस्तै नेपालकै सबैभन्दा ठुलो चाहिँ सरकारी स्तरबाट सञ्चालनमा आएको यो चाहिँ उदयपुर सिमेन्ट, यसको माग पनि राजधानीदेखि लिएर सबैतिर यतिको राम्रो हुँदाहुँदै पनि यो अवस्था आयो। अब यसलाई फेरि सञ्चालनमा ल्याउने सम्भावना चाहिँ कतिको छ?
यो नेपालकै अब गौरवशाली सरकारी संस्थान भएकोले यसलाई चलाउनु पर्छ, यसको विकल्पै छैन। यो कम्तीमा हाम्रो पनि सरकारी दुईवटा हेटौडा र हामीले गर्दाखेरि नै पनि सिमेन्टको बजारमा मूल्यलाई अलिकति हामीले केही रोकथाम गरिरहेको अवस्थामा यसलाई सञ्चालन गर्नुपर्ने नै हुन्छ। अब सञ्चालन गर्नको लागि अब यहीको अवस्थामा त अहिले अलि अप्ठ्यारो छ, हामीले धेरै कुरालाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब हाम्रा कर्मचारी पनि बिस्तारै मासिक रूपमा पनि 2 जना 3 जना रिटायर भइरहेका छन्। सबै दक्ष कर्मचारीहरूको बिस्तारै घटिरहेको अवस्थामा हामीले पदपूर्ति पनि गर्न सकिरहेका छैनौँ। पदपूर्ति गर्नको लागि पनि यहाँ आर्थिक अभावले गर्दाखेरि हामीले लोकसेवासँग हामीले सहमति लिन सकेका छैनौँ। अनि अहिलेको अब यही अवस्थामा सञ्चालन गर्नको लागि अब हामीले मन्त्रालयमा पटक पटक वार्ता गर्दाखेरि उदयपुर सिमेन्टलाई निजीकरण युनिटमा पठाइसकेको अवस्था भएकोले अब यसको मोडालिटी कुन मोडालिटीमा यसलाई निर्धारण गर्ने हो सोही अनुसार अब सञ्चालन हुने स्थिति आउन सक्छ।
यस उद्योगलाई पुनः सञ्चालनमा ल्याउनुपर्ने आवाज उठिरहे पनि समाधानको कुनै ठोस योजना देखिएको छैन। सरकारी स्तरबाट उद्योग सुधार गर्न कुनै पहल छैन। यतिसम्म कि उद्योगमा नयाँ महाप्रबन्धक समेत नियुक्त गरिएको छैन। उद्योगका प्रमुख समस्या कोइला अभाव, विद्युत आपूर्तिमा समस्या, मेसिन मर्मतको अभाव र आर्थिक सङ्कट हुन्। त्यसमा पनि खास गरेर रिटायर कर्मचारीहरूको उपदान र दैनिक हाजिर गरिरहेका कर्मचारीको तलब भत्ता मात्रै पनि आधा अर्ब रुपैयाँ पुगिसकेको छ।
उद्योगको उत्पादन क्षमता दैनिक 810 मेट्रिक टन भए पनि नियमित रूपमा उद्योग बन्द हुँदा करोडौं घाटा भइरहेको छ। यस उद्योगले उत्पादन बन्द गरेपछि पछिल्लो 6 महिनामा सिमेन्टको मूल्य दोब्बर भएको छ। उपभोक्ता र अधिकारकर्मीहरू व्यवसायीहरूबीच मिलेमतो भएको आरोप लगाइरहेका छन्। यति कि यस उद्योगलाई धराशायी बनाउन देशी विदेशी उद्योग व्यवसायीहरू पहिलादेखि नै लागि परेका थिए भनेर विश्लेषकहरू बताउँछन्।
सरकारले किन लगानी गर्ने त? 40-45 करोड लगानी गरेर सरकारलाई फाइदा के? किनभने त्यो त निरन्तर घाटामा जान्छ, फेरि पनि त्यो हाल्यो, त्यो बालुवामा पानी हाले जस्तो सरकारले यदि सोच्या छ भने सरकारलाई तपाईँको जवाफ के छ?
अब त्यसैले हामीले यो सिमेन्टको हाम्रो यस क्यापासिटी कम भयो, यसलाई अपग्रेडेसन गर्नुपर्नेछ। हाम्रो यो 30 वर्ष जति चलेको भइसक्यो, हाम्रो सबै प्रविधिहरू पुराना छन्, त्यसलाई अपग्रेड नगरेर त हामी यसमा नाफा हामीले गर्नै सक्दैनौँ। यसलाई 800लाई हामीले कम्तीमा 1100 1200 लानुपर्ने हुन्छ। त्यसैको लागि पनि हामीले दुई तिनवटा प्रपोजल दिएको थियौँ अपग्रेडेसनको लागि। त्यही अनुसार गरेर कम्तीमा 1000 1100मा चलाएको खण्डमा र हाम्रो अहिले सिन्धालीमा भएको लाइमस्टोनको क्वालिटीलाई सकेसम्म छिटो उपयोग गरेर गरेको खण्डमा यो पुनः फेरि नाफामा जान सक्छ।
उदयपुर सिमेन्ट उद्योग नेपालकै गौरव थियो। यसको पुनरुत्थानका लागि सरकार, उद्योग प्रशासन र मजदुर सबैले जिम्मेवारी लिनुपर्ने समय आइसकेको छ। तर यी तिनै पक्ष निरीहता प्रदर्शन गरिरहेका छन्। अहिले तपाईँले जुन 40-42 करोड 45 करोड भन्नुभयो, यो चाहिँ सरकारले दिने हो भने तपाईँ यो उद्योगलाई फाइदामा लान सक्नुहुन्छ?
40 करोड हामीले अहिले दिएमा हामीले फेरि यसलाई अपग्रेड गरेर प्लस हामीले बिस्तारै यसलाई चलाएर हामीले लान्छौँ,
फाइदामा लान सकिन्छ।
सकिन्छ।